नमस्ते, म स्वतन्त्र पत्रकार रिया सुमन। यति बेला म पाणिनी गाउँपालिकामा छु। पाणिनी गाउँपालिकामा स्वास्थ्यसँग सम्बन्धित रहेको टिम छ, अर्थात् पाणिनी गाउँपालिकामा रहेका सबै स्वास्थ्य चौकीका प्रमुख हुनुहुन्छ, प्रतिनिधित्व गर्दै कोही बाहिर गइसक्नु भएको छ। साथमा आठवटै वडाका वडाध्यक्षहरू प्रतिनिधित्व हुनुहुन्छ, तर चाहिँ सबै यहाँ हुनुहुन्छ। पाणिनी गाउँपालिका अध्यक्ष, जिल्ला समन्वय प्रमुख, स्वास्थ्य कार्यालय अर्घाखाँचीका स्वास्थ्य कार्यालय अर्घाखाँचीका खोप अधिकृत लगायतको टिम छ। हामी पाणिनी गाउँपालिका।
के अरे 16देखि 23 महिना मुनिका सबै बच्चाहरूले 15 महिनाभित्र सबै खोप पुरा गरे। अब बच्चा खोपमा छुटेका छैनन्। अनुगमन गरेर चाहिँ पालिकालाई खोप के अरे पूर्ण खोपको चाहिँ एउटा प्रमाणीकरणको लागि अनुरोध गर्ने भनेर निर्णय गर्ने प्रयोजनको लागि यो समन्वय समितिको बैठक बसिएको।
स्वास्थ्यका कार्यक्रमहरू निरन्तर चलिरहेका छन्। अझ अहिले यो पूर्ण खोप सुनिश्चितताको कार्यक्रम चाहिँ चलिरहेको छ र यो हाम्रो पूर्ण खोप भइसकेको छ। वडाहरूमा खोजी गर्दाखेरि पनि दुई ठाउँ भेटिएकालाई पनि खोप दिएर पूर्ण खोप भइसकेको छ। यो कार्यक्रमको लागि आज चाहिँ जिल्लाबाट खोप अधिकृत हाम्रो रामप्रसाद गौतम, सुदन गौतम लगायतको टिम पनि यहाँ आएर सहजीकरण गर्नुभएको छ भने प्रमुख अतिथिको रूपमा हाम्रो जिल्ला समन्वय समितिको प्रमुख जीवनारायण कोइराला पनि आएर यो कार्यक्रम आज हामीले सम्पन्न गरेका छौँ। यो खोप निरन्तर हाम्रो प्रत्येक वर्ष दिने कार्यक्रम भएको हुनाले बच्चाहरू जन्मदै जाने ती सबैलाई पूर्ण रूपमा हामीले खोप दिन सफल भयौँ भनेर यो सन्देश प्रत्येक वर्ष दिँदै जानुपर्ने विषय समेत हाम्रो जानकारी भएको म जानकारी
धन्यवाद। तपाईँलाई थोरै अगाडि गर्न चाहन्छु। यो वास्तवमा यो कार्यक्रम गाउँपालिकामै आएर गर्नुपर्ने आवश्यकता किन, अथवा चाहिँ यसले जिल्लामा चाहिँ कस्तो प्रभाव पर्छ अथवा आवश्यकता चाहिँ किन हो?
हरेक वडा स्थानीय तहमा आफ्नै समन्वय समिति छ। त्यसो भएर त्यसको लागि सर्वेक्षणमाथि भेरिफिकेसन, भेरिफिकेसनको भ्यालिडेसन गर्दै हाम्रा पालिकाभित्रका सबै बालबालिकाहरूलाई राष्ट्रिय खोप तालिका अनुसारका सबै खोपहरू दिन हामी तत्पर छौँ र अहिले दिएर सकेका छौँ। कोही पनि बालबालिका यो खोपबाट वञ्चित छैन।
पूर्ण खोप सुनिश्चितता गाउँपालिका सम्बन्धमा एउटा छ, अर्को पूर्ण खोप सुनिश्चितता निरन्तरता प्रमाणीकरण सम्बन्धमा छ र अर्को यो हामीले सुरुमा शारीरिक अपाङ्गता स्क्रिनिङ क्याम्पको बारेमा पनि छलफल गरेका थियौँ, त्यसलाई पनि यसमा टेबल गरेका छौँ। निर्णयमा पूर्ण खोप सुनिश्चितता निरन्तरता सम्बन्धमा पाणिनी गाउँपालिकाका सबै वडाहरूबाट पूर्ण खोप निरन्तरता सम्बन्धी सबै क्रियाकलाप वडा स्तर हुँदै पालिकामा प्राप्त भएकोले र पालिका अन्तर्गत घरधुरी सर्वेक्षण हुँदा 4 जना बच्चा खोपमा छुट भएको पाइएको र खोप सेसनमा उनीहरूलाई खोप दिलाई कुनै बच्चा नछुटेको निर्णय गरियो भनेर एउटा छ।
म अझै पाणिनी नै छु, पाणिनी नै छु, अरू सकिएको पाणिनी अनि पर्दैन म त उहाँ तपाईँ रोजेर मात्र रोजेर।
त्यसमा 16-23का लक्षित बच्चा 276 जना, पूर्ण खोप पाएका 274 र पछि 4 जना पनि हाम्रो घरधुरी सर्वेक्षणमा भेटिएका 4 जना जो त्यति बेला खोप सेसनको बेलामा सेवा क्षेत्रमा नभएका पछि थप हुन आएका बच्चाहरू हुन्, यिनी पोखराटोक र अडुरीका ती बच्चाहरूलाई खोपमा सम्मिलित गरेर सबै बच्चाहरू पूर्ण खोप सुनिश्चित भएको निर्णय गरिएको छ। त्यस्तै 0-15का बच्चाहरू 359 बच्चाहरू हाम्रा लक्षित बच्चाहरू थिए भने सबै नियमित खोप सेड्युलमा तिनीहरू समावेश भएका छन् र जुन जुन समय प्रक्रियामा खोपहरू लिनुपर्ने हो ती बच्चाहरूले त्यसै अनुसारको खोपहरू प्राप्त गरिरहेका छन्। अनि दोस्रोमा आजको बैठकले पालिका स्तरको खोप निरन्तरता कायम रहेको र सोको प्रमाणीकरण तथा घोषणाको लागि जिल्ला खोप समन्वय समिति समक्ष प्रक्रिया अगाडि बढाउन अनुरोध गर्ने निर्णय गरियो। साथै पाणिनी गापा अन्तर्गत सबै वडाहरू पूर्ण खोप निरन्तर रहेको प्रमाणित गरियो भनेर छ भने तेस्रोमा शारीरिक अपाङ्गता भएका 18 वर्ष मुनिका बालबालिकाहरूलाई सेवामा जोड्न पाणिनी गाउँपालिका र एचआरडिसी धुलीखेलको संयुक्त सम्झौता बमोजिम मिति 2080 असार 8 गते बिहान 8 बजे पाणिनी गाउँपालिका कार्यालयमा स्क्रिनिङ पहिचान क्याम्प हुने भएकोले पालिका अन्तर्गतका सबै कार्यालय, सङ्घ संस्था, व्यक्ति विशेषले प्रचार प्रसार गर्ने निर्णय गरियो भनेर पनि जोडिएको छ।
पाणिनी गाउँपालिकामा भर्खर मात्र सकिएको एउटा महत्त्वपूर्ण कार्यक्रम पछाडि मैले यहाँका जनप्रतिनिधि, स्वास्थ्यकर्मी, त्यसै गरी समसामयिक विषयसँग जोडिएका सम्पूर्ण व्यक्तित्वहरूसँग आफ्नो अन्तर्क्रिया दिने क्रममै म जिल्ला समन्वय प्रमुख कुराकानी गरेको छु। अर्घाखाँची जिल्लाभरिको स्वास्थ्य लगायत हरेक चिजलाई हेर्नुपर्ने, त्यसमा पनि स्वास्थ्यसँग जोडिएर अहिले यो कार्यक्रम आइरहनु भएको छ जिल्ला सामान्य प्रमुख जिल्ला कोइरालाजी। यो वास्तवमा यो कार्यक्रम कति प्रभावकारी, किन आवश्यक रहेछ यो?
यो प्रभावकारी भएरै यो राष्ट्रिय स्तरमा राष्ट्रिय व्यापी रूपमा सञ्चालन हुन्छ। अब बालबच्चाहरूलाई चाहिँ स्वस्थ बनाउनको निम्ति, उनीहरूलाई चाहिँ हृष्टपुष्ट बनाउनको निम्ति, एउटा दक्ष चाहिँ नागरिक बनाउनको निम्ति अनि यो कार्यक्रम आवश्यक छ। र यो वडा तहदेखि, टोल तहदेखि, बस्ती तहदेखि, घर तहदेखि खोज्दै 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 त्यो उमेर समूहका सबै बच्चाहरूलाई चाहिँ खोप लगाउने, उनीहरूले लिन पर्ने सबै प्रकारका खोपहरू लिइसकेपछि अनि अब चाहिँ खोप लिन बाँकी कोही छैन भन्ने अवस्थामा त्यो ठाउँमा चाहिँ अब घोषणा गर्ने अथवा सुनिश्चितता गर्ने जस्ता कुराहरू हुने भएकोले यो त्यही अभियान अन्तर्गत अहिले अर्घाखाँची जिल्लाका 6वटा स्थानीय तहमध्ये 5वटा स्थानीय तहको पालिका स्तरको यो बसाइ सकिएको छ। अब मात्रै सिलगङ्गा बाँकी छ र सिलगङ्गामा हामी सम्भवतः 7 गते यस्तै कार्यक्रम आयोजना गरेका छौँ।
7।
र समग्रमा भन्दाखेरि हिजो जस्तो चाहिँ बच्चामा एक खालका रोगहरू कुपोषण आदि इत्यादि हुने गर्थे नि, त्यो अहिले चाहिँ निकै कम भएको छ। बाल मृत्यु दरमा यसले चाहिँ निकै कमी ल्याएको छ र हामी अर्घाखाँची जिल्लामा यो बाल मृत्यु दरलाई शून्यमा झार्ने यो अभियानमा लागेका छौँ र यो कार्यक्रमलाई बडो महत्त्वपूर्ण ढङ्गले सबैले जिम्मेवार बनेर अगाडि बढाउनु जरुरी भएको हाम्रो भनाइ छ।
दर्शकहरू, ठ्याक्कै हामी जहाँ पुग्छौँ गएर चाहिँ देखेर फोटो खिचेर मात्रै अथवा सामान्य लेखेर मात्रै होइन, ठ्याक्कै सम्बन्धित व्यक्तिहरू सम्बन्धित जिम्मेवार निकायका चाहिँ घचघचाएर ठ्याक्कै उत्तर माग्ने चाहिँ जमर्कोमा जोडिरहनेछौँ र अहिलेको रिपोर्टलाई भने यहाँ भन्न चाहन्छु। समय दिनुभयो, सबैलाई धन्यवाद दिँदै नमस्कार।